First time in the history हामीले यसपालि बिरयानी चाख्दैछौँ। सो हेलो अनि नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भ्लगमा। छोटो चस्मा लाएर चतर चतर गर्दै स्वागत छ हाम्रो के भन्छ दिनेकालको श्रृङ्खलामा। डेली भ्लग्स भन्दो रहेछ नि त्यसलाई चाहिँ। अब डेली भ्लग्समा अलिकति कुनै पनि स्क्रिप्टेड हुँदैन, जे जे हुन्छ सबै देखा जाएगा भन्ने कुराहरू हुँदो रहेछ। मैले भर्खर सिक्दै सिक्दैछु। सो आज हामी फेरि पनि जाँदैछौँ गाडी सिक्ने कार्यक्रममा। के भयो होला त यत्रो एक हप्ता, आजको दिनमा ठ्याक्कै एक हप्ता हुन्छ। एक हप्तामा कहाँसम्म पुग्यो हाम्रो यात्रा, plus first time in the history हामीले यसपालि बिरयानी चाख्दैछौँ। प्लानिङ त भइरहेको छ, जे होस् जाने कन्फर्म भएको छैन। अब बिरयानी खाइदिउँ न त भन्ने सोच आएको छ। हेरौँ के के हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, पुरानै हुनुहुन्छ भने पनि लाइक कमेन्ट जे जे सबै हानिदिनु होला। ल अब हामी गाडी सिक्ने ठाउँमा आइपुग्नै आँटिसकेका छौँ। अब भिडियोहरू तपाईँलाई के कस्तो लाग्दैछ यार भन्नु होला, के कस्तो भिडियो चाहिएको छ अथवा कस्तो आउँदाखेरि तपाईँलाई रमाइलो लाग्ला भनिदिनु पऱ्यो। घरि केटी पनि जिस्काउनु गरिरहेको छु, घरि खाएको भिडियो हाल्ने गरिरहेको छु, जे जे हाल्न मिल्छ हालिदिइरहेको छु होइन। हेर्नु होला, मजाले भन्नु होला के के गर्नु पऱ्यो के के गर्नु भएन भनेर। ल ठिक छ, अबि गाडी सेन्टर यतै हो। अब यहाँबाट हामीले हुर्काउनु पर्ने हुन्छ। अब फाइनली अहिले हामी भित्र आइसकेका छौँ मेरा दर्शकवृन्दहरू। कुमना बस्ने हो? ए गाडीभित्र बस्ने हो? ल अब के कति प्रगति भइरहेछ त हेरौँ आज। अस्ति एक दिन आइएन, अलिकति काम थियो, भिडियोकै काम थियो, त्यही भएर आउन पाइएन। अब आज हेरौँ कतिको कुदाउँदो रहेछौँ हामीले। हो यता।
हामी सुरु भइसक्यो, अहिले घन्टी चलाउँदै गएर।
ल।
त्यो भिडियो नहाल है, फेरि म त गएर साइबर क्राइम हाल्छु नि फेरि।
हाल्नु हाल्नु, ए मजाले।
जुत्ता लगाएर आएको खोइ।
आज पानी परेर हो क्या मेरो जुत्ता धोएँ होइन, जुत्ता धोएको थियो अरूभन्दा नि, त्यही भएर हो क्या।
झन् तिमीलाई मात्रै पानी पर्दो रहेछ। छाला जुत्ता लगाएर आऊ। स्टार्ट गरौँ। स्टार्ट गर्नुभन्दा अगाडि नै ब्रेक थिच्नुपर्छ, अलिक ध्यान दिनु पऱ्यो।
घुमाइदिउँ। कता भयो लेफ्टै
होइन, राइट हो, लेफ्टै हो नि।
धन्न ठोक्यो, धन्न ठोक्दै थियो आउनु बित्तिकै।
अलिक स्लो गर्ने।
सोचियोस् हामीले आठमा अलिअलि प्रगति गरेछौँ। अब क्लच खेलाउने कामहरू भइरहेछ, ब्रेकिङ स्रेकिङ लगायत अब धेरै कुराहरू भइरहेछ। अब हाम्रा गुरु, तपाईँको नाम के हो भन्नु त? नाम के हो?
मेरो मनिष केसी।
मनिष केसीलाई पनि धेरै दाइलाई, त्यो दाइ कहाँ केसीलाई भन्न मिल्दैन, हाम्रो एक खत्री सन्तान रहेछन्, खत्री भन्नुभएको थियो मलाई त। ठिक छ, धन्यवाद उहाँलाई पनि धेरै कुराहरू हेल्प गरिरहनु भएको छ। यहाँको दाइहरू एकदम रमाइलो हुनुहुन्छ। यसो मिल्छ भने हाम्रो बिजी के हो ठाउँको, busy driving centre Tikathali सम्पर्क गर्नुहोला।
Busy driving Tikathali Lalitpur.
सम्पर्क नम्बर यहाँ तलपट्टि राखिदिएको हुन्छ मैले, हेर्नुहोला। भनिदिनु त सम्पर्क नम्बर केही पनि हुन्न।
9851108799।
ल यसो गाडी सिक्न चाहनुहुन्छ भने एकदम राम्रो छ, फ्रेन्डली इन्भाइरोमेन्ट, अब जे होस् टाइमिङहरू पनि राम्रो हुन्छ। आउनुहोस्, अझ मेरो नाम लिएर आउनुहुन्छ भने अलिकति केही समय हेरिदिनुहुन्छ दाइले। ल अब हामी सायद लाग्छौँ होला यहाँबाट, अब टाइम सकिन आँट्यो। आजको राइड यतिसम्म हुँदैछ, यो रमाइलो भइरहेको मलाई त टाइम बितेको थाहा हुँदैन क्या, एकदम फ्रेन्डली दाइहरू। अब साथी उता पछाडि सिक्दैछ, अब हामी 8 घुमाउँदैछौँ अहिले। सो हाम्रो बिजी ड्राइभिङ ट्रेनिङ सेन्टर 98, ए अघि त 98 भन्नुभएको थियो, यो चाहिँ ल्यान्डलाइन नम्बर रहेछ। टिकाथली ललितपुर, आएर भिजिट गरिदिनु होला है त। सो फ्याम जे होस् गाडी सिकेर अब ओए खतरा छ यार। त्यो जे होस् गाडी साडी सिकेर अब आँट घुमाउने कुराहरू भइरहेको छ दर्शकबिनहरू। अनि एउटा कुरा के, मेरो चस्मा कस्तो देखाएको छ यसो कमेन्ट हान्नु होला। अब मलाई होइन, म त चस्मा होइन, म चस्मा मैले लगाएर कस्तो देखाएको छ भन्न खोजेँ। के अरे?
अब चट्ट कस्तो स्वाग हुन्छ नि, चट्ट यसरी लाउने होइन, चुरोट स्वाट। ए, यसरी त खाँदैन क्या अरे चुरोट त। अब जे होस् घरतिर लाग्दैछौँ। आज हाम्रो जाडो जाडो मौसम छ, बिरयानी ट्राई गर्ने प्लानिङहरू भइरहेछ। हेरौँ के के हुन्छ। बिरयानी खाइदिउँ त धेरै पछि, फर्स्ट टाइम नै हो, कहाँ धेरै पछि भन्नाले फर्स्ट टाइम जस्तै नै हो नि। फर्स्ट टाइम बिरयानी खाँदा कस्तो हुँदो रहेछ भन्ने कुराहरू छ दर्शकवृन्दहरू। हेरौँ के के हुन्छ। अब घरतिर लाग्नुपर्ने छ। हामी ठ्याक्कै चोकमा आइसकेका छौँ। अब यहाँबाट बस चढेर तिमी र म घरतिर जानुपर्ने हुन्छ। फेरि घरबाट कपडा चेन्ज गरेर जानुपर्ने हुन्छ बिरयानी खानलाई है त। अघि नै मेन्सन भइसकेको थियो, त्यो आज हामी यसो बिरयानी ट्राई, फर्स्ट टाइम बिरयानी ट्राई गर्न आँटिरहेको छौँ भनेर अब केटाहरूकै के भन्छ अब त्यसलाई अलिकति सपोर्टमा हामी यसो बिरयानी ट्राई गर्न आइरहेका छौँ। यसको रियाक्सन। सो अब यो अलिकति बोडे साइडतिर रहेछ, हामी त्यही काम परेको थियो अनि त्यो काम मैले तपाईँलाई हिजै भिडियोमा भनिहालेको थिएँ। सो त्यो काम बनेन, म त्यही भिडियोलाई अलिकति लामो भएको थियो, त्यही भएर यसलाई कन्टिन्यू गर्नको लागि हामीले यस बोडे साइडमा छिरिसकेका छौँ। के हुन्छ हेरौँ। अब बिरयानी भनेका छौँ, एकछिनमा आइपुग्छ होला, त्यसपछि खानै पर्ने हुन्छ। हाम्रो बिरयानी पनि आइसकेछ। अब खोइ मासु त अलि देखिँदैन, मासु अलि धेरै खानु पऱ्यो क्या। चस गरौँ साथी, ल चस गरौँ ल। ए ठ्याक्कै हो, मिठो त मिठो रहेछ। सो अब बिरयानी आइसकेपछि खानै पर्यो दर्शकवृन्दहरू, के है टेस्ट कस्तो हुन्छ भन्ने कुरा हो, अरूभन्दा नि ठिकै छ। पहिला मासु खाने हो क्या पहिला। मिठो रहेछ है साथीहरू, मिठो रहेछ है। अब ठिक छ, बिरयानी त मिठो रहेछ। जस केटाहरूले राम्रै भनेको थिएँ, यसो गएर एकचोटि चेकआउट गरिदिनु पर्ला भनेको थिएँ। अब जस बोडेको खोइ के हो नाजिर खोइ के समथिङ के हो नाम, ठिकै रहेछ, अलिकति प्राइस पनि ठिकै मिलाएर। सो अरू सबै हामी अब जस मोमो चाहिँ के छोड्नु भन्ने प्लान भयो। अब बिल भनेको खै अब मलाई थाहा छैन कति छ कति उठ्ने हो। ठिकै छ, अब खाइदिउँ न, मरिलानु के छ र भन्ने कुराहरू हुन्छ। एकचोटि अब मोमो पनि हानिदिउँ, मोमो आइसकेको छ। साथी खाउनु है, अर्को एउटा चम्चा यहीँ छ सर। साथी हान्नु है, हान्नु हान्नु। फर्स्ट बाइट कस्तो हुँदो रहेछ फेरि? ठिक साथी, म त खान नसक्ने रहेछ त्यो त। पिरो पिरो मिठो मिठो चखिलो मिठो रहेछ बेस मोमो। सो जस लोकल स्टफतिर यसो आज चाखिदिउँ भनेर क्या हामीले, जस रमाइलो भयो, मिठो पनि लाग्यो। अब बोडे साइडमा यसो आएको बेला यसो चाखिदिउँ भनेर जस ओभरअल राम्रै छ, मिठै छ। अनि बिरयानी ससेज, ए ससेज भन्दा चाहिँ के अरे सेकुवा मोमोहरू पनि मिठो रहेछ। अब प्राइस पनि ठिकै छ, अरू बाहिर कम्पेयर जस्तै बाहिर 300-400 लिन्छ भने यहाँ 150 त्यस्तै पनि पाइन्छ सस्तोमै। जस्तै भएर नि अलिकति अब धेरै बजेट हुँदैन, के गर्नु, गाह्रो छ, बाँच्नुपर्छ। ठिक छ, अब हामी यहाँबाट निस्किन्छौँ होला, खानासाना खाजासाना खायौँ, अब घरतिर पनि लगिन्छ होला। अलिअलि बजेट कस्तो के हुन्छ हेरौँ। अनि त्यही हो, ओभरअल मिठो लाग्यो मलाई त। लोकल स्टफमा पनि यस्तो मिठो मिठो खानाहरू पाइन्छ दर्शकवृन्दहरू, यसो आएर चेकआउट गर्नु होला। बोडे अवस्थित जस के नाजिर सेफ कि के भन्ने छ, मलाई नाम राम्रोसँग थाहा भएन। जस आइदिनु होला एकचोटि, मन परेछ भने यसो रमाइलो हुन्छ, मिठै छ। जस लोकल फुडहरू छ क्या सबैकै। खाएर निस्क्यौँ। अब यही लोकेसन त यता ठ्याक्क के भन्छ यो के अरे बोडे जाने बोडेको त्यस बजारभन्दा चोकभन्दा अलिकति तलपट्टि अनि नाजिर के छ, नाजिर के नासिर हलाल मिट सप समथिङ के छ, त्यहाँ गएर खान सक्नुहुन्छ। लोकल फुडहरू छ, बबालै छ। मलाई त मिठो लाग्यो यार, ओभरै प्राइस पनि ठिकै खाले, एडजस्टेड खाले। ओ साथी कहाँ जाने, बसबाट जानुपर्छ है बह।
फेरि फर्केर आएको हामी गाडी कुर्दै थियौँ, जस घरतिर पनि लगिदिउँ न, आएको बेला यसो खानुहुन्छ होला भनेर यसो अब लगिदिनु पऱ्यो एक दुई प्लेट जति, फेरि पनि बिरयानी पनि लगिदिनु पऱ्यो क्या, त्यही भएर। सो हाम्रो प्याकिङ पनि भइसकेको छ, अब यो घरमा पनि दिनु पऱ्यो नि, एक्लै खाएर भएन नि साथीहरू। सो फाइनली म चाहिँ घर आइसकेँ अहिले, जस बिरयानी सिरयानी खाएर अलिक घरमा पनि ल्याएको थिएँ नि त, अनि अब मम्मीलाई हस्तान्तरण गर्नु पऱ्यो यो चाहिँ। तपाईँ पेट कस्तो पेट खोलेर लु बुवालाई होइन लु यो त घर खानु।
अब पेट यत्रो छ। Thank you.
ताली बजा।
अब यो बिरयानी के हो थाहा छैन।
ताली बजान। मैले नै फर्स्ट टाइम चाख्दैछु आज भर्खर, कस्तो हुन्छ अहिले अब ठिकै हुन्छ, ल्याइसक्यो अब खानै पर्छ। अब तिमीलाई कपी होइन? अनि के छ, मेरो पुरानो क्लासमेट पनि मेरो सब्सक्राइबर भएर आउनु भएको रहेछ। उहाँलाई चाहिँ अलिकति मेरो एउटा कपी चाहिएको छ अरे। खोइ मेरो कपी त कहाँ छ यार? ए यहाँ रहेछ नि। के छ भने आमा मेरो क्लासमेट है साथीहरू, मेरो क्लासमेट प्लस टू ए कति तिमी हामी कति क्लासदेखि पढ्न थालेको?
7।
सेभेन क्लासदेखि। अनि के हुँदैछ लाइफको? ल आऊ न ल, के छ नयाँ नौलो खबर सुनाऊ।
ठिक छ, ठिक छ।
अब आइएल्स गर्दैछौ क्यारे, धेरै धेरै बधाई छ, राम्रोसँग गर्दै जाऊ।
के को बधाई?
ल के को बधाई रे?
चलिसक्यो।
यसो कपीहरू त्यो नच्या त ल, यो कपीहरू यस एक दुई हप्ता राख अनि मलाई देऊ, अथवा मलाई स्क्यानर पठायो, स्क्यान गरेर पठाइदिए नि हुन्छ। मैले एकजनालाई पठाउनु छ क्या यो कपीको, त्यो भएर मिलाएर।
ए हुन्छ हुन्छ, के अरे ऊ गरेर पठाइदिन्छु नि, इक्जाम दिएपछि हेर्छु नि।
अँ त्यसो गर्दा नि भयो। यो अगाडिहरूको राम्रो छैन, यो मैले त यतिकै प्र्याक्टिसहरूको कपी हो यो क्या, कहाँदेखि लेखाएको छ त्यो यहाँनिर रिडिङ राइटिङमा टास्क वानदेखि के को टास्क वान हो यो, समथिङ समथिङ के के छ। अब यस्तो पढाउनु नाच मान्छेहरू खोइ हस्तान्तरण भइसक्यो तपाईँले लिस्या हो?
होइन,
ओ खोइ हेरेको हो? खोइ ल भएर हेरेको।
हेरे छैन।
अब ठिक छ, अब म निस्किन आँटेको अलिकति।
तिम्रो नाम के हो रे?
शान्ति, मेरो क्लासमेट।
शान्ति। बिरयानी खाएर जाऊ।
तिमी पनि बिरयानी खाएर मैले बाहिर ल्याएको थियो, बसेर जाउँ, म अलि निस्किन आँटेँ अरे, म बाहिर निस्किन आँटेँ, दुध लिएर जानुपर्छ कि तल। ठिक छ, अब भिडियो पनि इन्ड गर्न चाहन्छु, भिडियो अलि लामो भयो होला जस्तो लाग्छ। सो ठिक छ, thank you so much for watching this video till the end. यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, अनि साथी पुरानो हुनुहुन्छ भने पनि लाइक र कमेन्ट गर्न नभुल्नु होला। यस्तै यस्तै भिडियोहरू अवश्य आउँदैछ भन्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल, राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला है त।